मेरा मित्रहरू नमस्कार। तपाईहरुलाई यो कलियुगमा साक्षात भगवान उत्पत्ति भएको ठाउँ प्राय थोरै ठाउँ देखिएको हुन्छ हैन, एउटा विश्वास हुँदैन मनमा। तर तपाईहरुलाई म साक्षात शिवजी भगवान उत्पत्ति भएको ठाउँ यो 74-75 सालमा चाहिँ उत्पत्ति हुनुभएको भगवानको शिवजी भगवानको थानमा म लिएर आउँदैछु। हेर्नु है, यो चाहिँ कस्तो छ ठाउँ भन्नुहुन्छ भनेदेखि उँभो पनि अनकन्टार भिड छ माथि, अनि तपाईलाई यता उँधो पनि अनकन्टार भिड छ उँधो पनि। तर यो बाटो खन्दा ठ्याक्कै डोजरले यहाँ चाहिँ यहाँ ठ्याक्कै यो खन्दाखेरि यो शिवजीको थानमा त्यो डोजरको खुट्टा पुग्यो, डोजरले हान्दा। अनि डोजरले हान्दा ठ्याक्कै रोकियो, रोकिएपछि डोजर बिग्रियो। अनि बिग्रिएर एकचोटि बनाउन लग्यो, बनाएर फेरि ल्याएर हान्दाखेरि फेरि ठ्याक्कै रोकियो। किन रोकियो भनेर अलिकति खोतालेर हेर्दाखेरि यो बसाको मूर्ति भेटियो। त्यहाँबाट यहाँबाट भएन यता भित्रपट्टिबाट खनौँ भनेर उता उता भित्रपट्टिबाट खन्दाखेरि ठ्याक्कै त्यो चाहिँ त्यो पहराको तल शिवजीको थान उत्पत्ति भएको छ। म तपाईँहरूलाई लगेर देखाउँछु। अब यो चाहिँ कुन ठाउँमा कहाँ हो त भन्नुहुन्छ भनेदेखि भोजपुर जिल्लाको भुल्केमा है। यस्तो यो चाहिँ साक्षात एकदम 74-75 सालको कुरो, यो एकदम यो कुनै झुट होइन, नराम्रो होइन है, एकदम यो चाहिँ सत्य हो। म तपाईँलाई उहाँ अब यतापट्टि बसा, उतापट्टि अब म मन्दिर ठ्याक्कै यस्तो भित्र कुनामा मन्दिर म देखाइदिन्छु शिवजीको। ल आउनु। अब उता त शिवजीको जुन जट्टाबाट चाहिँ भित्रभित्रै चाहिँ पानी आएको छ, यहाँ तल पानी छ, यहाँ चाहिँ फेरि देवीको थान छ है। यहाँ मुनि, यहाँ म अब यता देवीको सिधै उता म जाँदिनँ, म अलि ओरतिरबाट गरेको। ठ्याक्कै यहाँ देवी थान छ। त्यो शिवजीको जट्टाभित्रबाट चाहिँ त्यो झरेका धारा यहाँ मुनि छन्, यहाँ पानी कस्तो अजिब र कस्तो अचम्मको छ हेर्नु न। भगवान कस्तो ठाउँमा बस्नु हुँदो रहेछ, यो छक्क पर्ने कि हामी नि छक्क पर्छौँ। बाटो खन्दा खन्दै उत्पत्ति हुनुभएको है, कसैले राखेको होइन, कसैले बनाएर कुदेको होइन, आफै उत्पत्ति भएर। तपाईँहरू पनि सक्नुहुन्छ भने एकचोटि आउनु होला, आउन सक्नु भएन भने यही भिडियो मार्फत दर्शन गर्नु, एउटा सेयर गरिदिनु होला, एउटा कमेन्ट, एउटा लाइक होइन, एउटा फलो गरिदिनु होला। यस्ता यस्ता जुन चिजहरू म तपाईँहरूलाई सकेसम्म म देखाउने छु। यहाँ चाहिँ फेरि त कस्तो भिड भन्नुहुन्छ भने अक्करको भिड सुन्नु भएको छ नि, हो अक्करको भिड जस्तो क्या, ऊ परैदेखिको भिड, यस्तो भिड छ कि बाँदर लड्ने भिड छ। यस्तो भिडमा पनि अचम्म हो, भगवान्ले यस्तो ठाउँमा आएर बास गर्नु, यस्तो ठाउँ हामीले छोडेर हिँड्नु, यो चाहिँ हाम्रा लागि दुर्भाग्य नै हो कि जस्तो पनि लाग्छ कहिलेकाहीँ। तर केही छैन, कहिलेकाहीँ आउन पाइयोस्, हे भगवान् दर्शन गर्न पाइयोस् हजुरको